माहाकाली आमा आउनु भएको छ मेरो शरीरमा चाहिँ। आमाले मेरो शरीरमा बास गर्नुभएको चाहिँ 4 वर्ष लाग्यो।
4 वर्ष भयो।
हजुर। बुढाबुढीको सम्बन्ध बिग्रिएको र तपाईँहरूको अब छोप्ने काम्ने के के समस्या छ हैन, विश्वासले मनदेखि विश्वास गरेर आउनुहोस्, तपाईँहरूको हरेक समस्याको समाधान हुन्छ भन्छु म।
माताजी स्वागत छ यहाँलाई।
नमस्ते सबैजनालाई।
आरामै हुनुहुन्छ?
एकदमै ठिकठाक छ।
आज चाहिँ विशेष गरी हामी तपाईँसँग के कुराकानी गर्न गइरहेका छौँ भने जुन किसिमले तपाईँले अलिकति आफ्नो शक्तिको विषयमा बयान गर्नुभएको थियो, हामीलाई जानकारी गराउनु भएको थियो, त्यो विषयमा चाहिँ आम दर्शकहरू जो हेरेर बसिरहनु भएको छ उहाँहरूलाई पनि एउटा चाहिँ जुन किसिमको आस्था विश्वास जुन रहेको छ तपाईँहरूप्रति त्यो चाहिँ देखाउनको लागि चाहिँ र तपाईँसँग भएको ज्ञान र शक्तिको विषयमा जानकारी गराउनको लागि चाहिँ हामी जोडिरहेका छौँ। तपाईँलाई चाहिँ के भनेर चिनिन्छ, के माता भनेर चिनिन्छ? तपाईँको आफ्नो परिचय दिनु पर्दाखेरि चाहिँ तपाईँ के भनेर परिचय दिनुहुन्छ?
माहाकाली आमा आउनु भएको छ मेरो शरीरमा चाहिँ।
हजुर
माहाकाली माता भनेर चिनिन्छ मलाई चाहिँ।
हजुर।
सुरुमा चाहिँ आमा नै हुनुहुन्छ।
माहाकाली आमा, माहाकाली माता भनेर चिनिन्छ तपाईँलाई चाहिँ।
हजुर। त्यसपछि अनि हजुर
अहिले कति वर्षको हुनुभयो तपाईँ?
अहिले म 32।
32 वर्षको हुनुभयो। कति भयो तपाईँको शरीरमा चाहिँ माहाकाली माता, माहाकाली आमा आउनुभएको छ?
आमाले मेरो शरीरमा बास गर्नुभएको चाहिँ 4 वर्ष लाग्यो।
4 वर्ष भयो।
हजुर।
कस्तो अवस्थामा चाहिँ आमा आउनुभयो, माहाकाली आमा तपाईँको शरीरमा आउनुभयो, के हुँदो रहेछ आउँदाखेरि चाहिँ, त्यो बारेमा बताइदिनुहोस् न।
म पहिल्यैदेखि बिरामी भइरहेको थिएँ। पहिला सानोदेखि नै माछा मासु खाँदाखेरि चाहिँ बिरामी भइरहेको थियो। अनि पछि चाहिँ मैले धेरै बिरामी भएर उपचार गर्ने क्रममा चाहिँ अनि माछा मासुहरू छोड्यो भने चाहिँ देवीको बास छ। त्यसपछि चाहिँ मैले माछा मासु छोडेँ। अनि त्यसपछि चाहिँ आमा स्वयं आफै आउनुभएको शरीरमा।
त्यो आएको चाहिँ कसरी थाहा भयो तपाईँलाई?
मैले चाहिँ बिहान बेलुका पूजा गर्ने क्रममा चाहिँ उहाँ आफै स्वयं कम्प दिएरै आउनुभएको।
तपाईँको शक्ति चाहिँ के हो? तपाईँले आर्जन गर्नुभएको ज्ञान चाहिँ कसरी आर्जन गर्नुभयो?
मेरो चाहिँ पुर्खादेखि नै जिजु बाजेदेखि नै झाँक्रीको सन्तान हो हामी होइन।
हजुर।
अनि त्यो भएको कारणले चाहिँ अहिले चाहिँ मैले चाहिँ आमाको ज्ञान पनि शक्तिबाट पनि उपचार गर्छु। अनि प्लस अहिले चाहिँ पहिला योभन्दा 2 वर्ष अगाडि चाहिँ मैले चेलाहरू उतार्ने, काम्ने, छोप्ने, सन्तान नहुनेहरूलाई अनि यो सम्बन्ध बुढाबुढीको सम्बन्ध बिग्रिएकोहरूको सबै उपचार गर्थेँ। अनि बिचमा चाहिँ म अलिकति 1-1.5 वर्ष 2 वर्ष ग्याप भयो। म ध्यान साधनामा चाहिँ अलिकति ध्यान साधना पुगेन र अझै शक्ति बढाउनु पर्यो, ध्यान साधना बढाउनु पर्यो भन्नु भएको कारणले चाहिँ मेरो आमाले, महादेव गुरुले अनि मेरो कुलपितृहरूले भन्नुभएको कारणले चाहिँ मैले चाहिँ अनि अहिले यो पुरानो भक्तजनहरूलाई पनि मैले रोकिरहेको छु। अनि प्लस अब चाहिँ मेरो आजको दिनबाट चाहिँ अब सबै खुलिसक्यो, अब सबैजना आउन सक्नुहुन्छ। उहाँहरूको मैले फोन पनि रिसिभ गर्न पाएको थिएन, दिनुभएको थिएन मेरो गुरुहरूले। अब चाहिँ रिसिभ गर्न दिनुहुन्छ, अब आउनुहोस् भन्न चाहन्छु मेरो पुरानो भक्तजनहरूलाई पनि। अनि प्लस अरू समस्या अब बुढाबुढीको सम्बन्ध बिग्रिएको र तपाईँहरूको अब छोप्ने काम्ने के के समस्या छ होइन, त्यो समस्याको समाधान चाहिँ आमा माहाकाली आमाको शक्तिले र महादेव गुरुको शक्तिले र मेरो पुर्खादेखि जिजुबाजेदेखि नै झाँक्रीको सन्तान भएको कारणले गर्दाखेरि मेरो जिजुबाजेको शक्तिले चाहिँ म तपाईँहरूलाई चाहिँ सेवा सुविधाहरू दिन सक्छु। विश्वासले मनदेखि विश्वास गरेर आउनुहोस्, तपाईँहरूको हरेक समस्याको समाधान हुन्छ भन्छु म।
अहिलेसम्म कति जति भक्तजनहरू आउनुभयो होला, कस्तो समस्या लिएर आउनु भएको थियो, अनि कतिको चाहिँ उहाँहरूको समस्याको समाधान गर्न सफल हुनुभयो तपाईँ?
मैले चाहिँ धेरै जसो चाहिँ काम्ने छोप्ने बिरामीहरू चाहिँ कस्तो भने एकदम काम्ने, बौलाउने, जङ्गल जङ्गल दौडिने, रुने, कराउने। अनि मैले एकचोटि त यो तराईमा निजगढ 12 जिल्लामा चाहिँ 21 जना विद्यार्थीहरूलाई चाहिँ मैले मभन्दा अगाडि माता लामा झाँक्रीले कति पूजा गरेर त्यो ठाउँमा होइन, तर कसैले पनि नसक्ने रे, स्वयं उनीहरूले नै लखट्ने, पिट्ने कुट्ने गरेर चाहिँ सफल नभएको अरे। तर मैले त्यो ठाउँमा गएर चाहिँ मैले 21 जनालाई चाहिँ पूजापाठ गरेर निको पारेको पनि छु। र कुनैलाई चाहिँ अब देवी देवताले पनि छोएको थियो, उहाँहरूलाई चाहिँ मैले उतारेर सफल भएको छु। धेरै जसो चाहिँ छोप्ने काम्ने अनि यो बुढाबुढीको सम्बन्ध बिग्रिएकोहरू त्यस्तोहरू आउनुहुन्छ र सफल भएको पनि छ।
भनेपछि राम्रै भएको छ।
हजुर
अब अहिलेको जमानामा पनि माताहरूलाई अनि झाँक्रीहरूलाई विश्वास गर्ने र भन्ने किसिमको कुराहरू पनि आउँछन् एक हिसाबले चाहिँ है, त्यस्तो कुराहरू पनि छन्।
हजुर
अहिले जता पनि माता जता पनि झाँक्रीहरू छन्। अब अहिलेको यो समयमा तपाईँले पनि अब एक हिसाबले चाहिँ एउटा माहाकाली माता भनेर चिनिँदै हुनुहुन्छ, आफ्नो परिचय दिइरहनु भएको अवस्था छ।
हजुर
अब मान्छेले कतिको विश्वास गर्छ जस्तो लाग्छ तपाईँलाई, अनि कतिको सत्य हो र तपाईँलाई कसरी पत्याउन सकिन्छ यो भन्ने कुरा पनि प्रश्नहरू पनि आउन सक्छन् क्या। यो विषयमा नि अलिक प्रश्न पारिदिनुहोस् न।
हजुर हजुर। अलिकति भगवान्प्रति चाहिँ धेरै भक्तिभावमा चाहिँ धेरै हटेको छ मनुष्यमा होइन। स्वयं आमाले भन्नुहुन्छ, भोलेनाथले, मेरो कुलपितृहरूले भन्नुहुन्छ। तर उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने विश्वास हरेक आफ्नो कुल पितृ र आफ्नो पुर्खादेखि मानिआएको देवी देवता र जस्तै यो धरतीमा भएको देवी देवताहरूलाई चाहिँ सकभर चाहिँ विश्वास राख्नुपर्छ होइन, विश्वास गर्नुपर्छ, हरेक चिजको विश्वास गर्नुपर्छ, मान्नुपर्छ भन्छु म चाहिँ।
आफू चर्चा कमाउनको लागि अनि भाइरल हुनको लागि पनि, सामाजिक सञ्जालमा भाइरल हुनको लागि पनि चाहिँ माताहरू बन्ने गरेको धेरै देखिन्छ। अब तपाईँको पनि त्यस्तो हो कि अथवा चाहिँ तपाईँमा साँच्चीकै शक्ति सवार भएको हो कि के हो, ताकि तपाईँलाई चाहिँ भोलिको दिनमा यो भिडियो हेरिरहने मान्छेहरूले चाहिँ साँच्ची नै तपाईँमा एउटा चाहिँ अद्भुत शक्ति छ भन्ने हिसाबले चाहिँ विश्वास गर्न सकुन्?
होइन, अब मैले त्यस्तो पहिला योभन्दा तपाईँले इन्टरभ्यू लिनुभन्दा अगाडि पनि, योभन्दा 2 वर्ष अगाडि पनि मैले चेला उतार्ने क्रममा चाहिँ मलाई यो नेपाल टेलिभिजनको टिम पनि आउनु भएको थियो। तर मेरो आमाले, मेरो कुलपितृले, भोलेनाथले चाहिँ तिम्रो अहिले नै यस्तो मिडियामा जाने, यो यसरी इन्टरभ्यू दिने, यस्तो प्रचार गर्ने बेला भएको छैन, अझै कामहरू धेरै बाँकी छ भन्नुभएको कारणले चाहिँ मैले हरेक कुराहरू चाहिँ स्थगित गर्दा गर्दै काम पनि अगाडि बढाउँदै र आफ्नो ध्यान साधनाहरू बढाउने क्रममा चाहिँ मैले चाहिँ अहिले सबै सफल भएको कारणले चाहिँ मेरो स्वयं गुरुहरूले आदेश दिनुभएको कारणले चाहिँ म अहिले चाहिँ दर्शकमाझ आएको। तर टिकटकमा चाहिँ म आइरहेको हुन्छु, तैपनि आज चाहिँ म चाहिँ आएको भनौँ न।
अहिलेसम्म चाहिँ तपाईँकोमा जस तपाईँले चाहिँ कति जति भक्तजनहरू अथवा कति जति बिरामी र कति जति समस्यामा आया परेका मानिसहरूको चाहिँ समस्या समाधान गर्नुभएको छ?
धेरैजनाको गरिसक्यो, धेरैजनाको, धेरै जसो चाहिँ त्यही बुढाबुढीको सम्बन्ध बिग्रिनेहरू चाहिँ धेरै जसो चाहिँ त्यही केस, अनि त्यसपछि यही बौलाउने अनि काम्ने छोप्ने त्यही केस बढी आउँछ। अनि सन्तान नहुने, यो पत्थरी सम्बन्धी जेन्टिस धेरै आउनुहुन्छ। हजुर,
टिकटक मार्फत पनि तपाईँसँग मानिसहरू जोडिएका छन्, भक्तजनहरू समस्यामा परेका मानिसहरू कतिको जोडिएका छन्?
आउनुहुन्छ, उहाँहरूको समस्याहरू लिएर आउनुहुन्छ, धेरैजना आउनुहुन्छ। तर म अलिकति बिचमा चाहिँ यो ध्यान साधनाको क्रममा चाहिँ अलिक ग्याप भएको कारणले चाहिँ मैले चाहिँ उहाँहरूको फोनहरू रिसिभ गर्न पाएको छैन। गुरुहरूले नै अलिकति कसैसँग पनि बोलचाल नगर्नु, घुलमिल नगर्नु, ध्यान साधनामा चाहिँ समय दिनु भन्नुभएको कारणले अलिकति चाहिँ अहिले ग्याप नै छ।
अब चाहिँ के छ, तपाईँकोमा जति पनि भक्तजनहरू समस्या लिएर आउनुहुन्छ उहाँहरूको समस्या समाधान चाहिँ तपाईँले गर्नुहुन्छ भन्नेमा चाहिँ भनेपछि तपाईँले त्यो ठोकुवाको साथ भन्न सक्नुहुन्छ?
एकदमै
त्यसमा चाहिँ कुनै पनि समस्या लिएर आएका मान्छेहरू, तपाईँकोमा समस्या लिएर आएका मान्छेहरू चाहिँ त्यतिकै निराश भएर फर्किनु पर्दैन, समस्याको समाधान तपाईँले गरिदिन सक्नुहुन्छ।
एकदमै आमालाई मनदेखि विश्वास गरेर आउनुहुन्छ भने 100% हुन्छ। आमालाई, मेरो भोलेनाथलाई, मेरो कुलपितृलाई चाहिँ मनदेखि विश्वास गर्नु पर्यो। यो ठाउँमा गएर चाहिँ मेरो काम हुन्छ, राम्रो हुन्छ भनेर मनदेखि विश्वास गर्नुभयो भने चाहिँ 100% हुन्छ, समस्याको समाधान हुन्छ।
अब जति पनि यो भिडियो हेरेर बसिरहनु हुने दर्शकहरू हुनुहुन्छ, कतिपय तपाईँको भक्तजनहरू पनि हुनुहुन्छ होला, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने अहिले यो कलियुगमा चाहिँ धेरै जसो चाहिँ धर्म कर्ममा विश्वास गर्नुहुन्न, कलियुग हो होइन। अहिलेको युगमा पनि धर्म कर्ममा विश्वास, भूतप्रेत हुन्छ र देवी देवता हुन्छ र भन्ने यो दर्शकहरूलाई चाहिँ के भन्छु भने भूतप्रेत पनि हुन्छ, देवी देवता नै हुन्छ। चिन्नुहोस् होइन, विश्वास गर्नुहोस्, आफ्नो कुल पितृहरूलाई राम्रोसँग मान्नुहोस् र आफ्नो कुल पितृले पुर्खादेखि मानिआएको देवी देवताहरूलाई पनि राम्रोसँग मान्नुहोस्। यो भूकम्प गएदेखि चाहिँ धेरै जसो चाहिँ यो काम्ने छोप्ने बिरामीहरू धेरै बढिरहेछ र म चाहिँ के भन्छु भने अहिले मैले यो उपचार गर्ने क्रममा चाहिँ धेरै जसो चाहिँ आफ्नो कुल पितृहरू नमान्ने र आफ्नो पुर्खादेखि कुल पितृले मानिआएको देवी देवताहरू चाहिँ नमान्ने, त्यो भएको कारणले चाहिँ धेरै काम्ने छोप्ने, आफ्नै कुल पितृले काम्ने छोप्ने, आफ्नै कुल पितृहरूले मानिआएको देवी देवताहरू नमान्ने। र म चाहिँ के भन्छु भने यो कलियुग हो, धर्म कर्म मान्नै पर्दैन, विश्वासै हुँदैन, विश्वासै लाग्दैन, भूत प्रेत पनि हुँदैन, देवी देवता नै हुँदैन भन्ने दर्शकहरूलाई चाहिँ के भन्छु भने विश्वास गर्नुपर्छ, हरेक कुराको विश्वास गर्नुपर्छ, मान्नुपर्छ भन्न चाहन्छु म चाहिँ।
ल हुन्छ, आज तपाईँको विषयमा हामीले यति जानकारी लियौँ र जति पनि भक्तजनहरू चाहिँ माताजीसँग कुराकानी गर्न चाहनुहुन्छ अथवा सम्पर्कमा आउन चाहनुहुन्छ भने हामीले माताजीको सम्पर्क नम्बर पनि त्यहाँ राखिदिएका छौँ। उहाँको नम्बरमा सिधै फोन गरेर पनि सम्पर्क गर्न सक्नुहुन्छ। आजको यो कुराकानीको लागि तपाईँलाई धेरै धेरै धन्यवाद माताजी।
तपाईँको अमूल्य समय दिएर हामीलाई पनि चान्स के अरे मौका दिनुभयो, त्यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद।